नेपाल आयल निगमले पर्याप्त मात्रामा ग्यास पठाएको दावी गरे पनि धेरै स्थानमा विक्रेतासम्म सिलिन्डर नपुग्दा उपभोक्ताको दैनिक जीवन कठिनाई बन्दै गएको छ। कोशी प्रदेशका विभिन्न जिल्लामा खाना पकाउने एलपी ग्यासको अभावले उपभोक्ताको दैनिक जीवनमा निकै ठूलो समस्या आइपरेको हो। दैनिक खाना पकाउनेदेखि अन्य घरायसी काम समेत प्रभावित भएको उपभोक्ताको भनाइ छ।
ग्यासको अहिले हाहाकार नै छ, कहिले सहज हुन्छ कहिले अप्ठ्यारो हुन्छ। तर यो ग्यास वितरण प्रक्रिया पनि मलाई चाहिँ अलि कस्तो कस्तो जस्तो लाग्यो क्या। कुनै कुनै मान्छेले 5वटा सिलिन्डर लिएर आउँछ, कसैको घरमा एउटा सिलिन्डर मात्रै हुन्छ, ऊ आउँछ सिलिन्डर पाउँदैन। कसैले 4वटा सिलिन्डर लिएर जान्छ, उसले स्टक राख्छ कि के गर्छ। त्यसै कारण सिलिन्डर वितरण तरिका पनि सरकारले अलि कार्ड सिस्टम गर्नु पर्यो यस्तो समयमा कि कुनै घरमा पनि दुईवटा सिलिन्डरभन्दा बढी नजाओस्, उसको चलोस्। र कसै कसैको घरमा 4 सिलिन्डर। र सरकारले चाहिँ जति आपूर्ति हाफ सिलिन्डर बाँड्दाखेरि मान्छेको घरमा तुरन्तै समाप्त हुन्थ्यो र यो फुल सिलिन्डर बाँड्दाखेरि ग्यास सिलिन्डरै पाइरहेको छैन। मान्छे लिएर मोटरसाइकलमा सिटीमा खोज्दै यो सिलिन्डरको डिपुमा गयो, त्यो सिलिन्डरको पसलमा गयो, उसको 300 रुपियाँ सिटी रिक्सामा राखेर जाँदै परेसान हुन्छ घरको मान्छे। बडा प्रब्लम छ अहिले सिलिन्डरको लागि। सरकारले कुन किसिमले हुन्छ यसलाई सहज बनाउन सकिन्छ भनेर सरकारले सोच बनाएर यो सिलिन्डरको चाहिँ आपूर्ति पुरा होस्।
नेपाल आयल निगमले सार्वजनिक गरेको साउन 20 गतेको प्लान अनुसार 5वटा ग्यास उद्योग मार्फत मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनकुटा लगायतका जिल्लामा 23,782वटा एलपी ग्यास सिलिन्डर वितरण गर्ने योजना कार्यान्वयनमा रहेको जनाएको छ। तर विराटनगरका ग्यास डिलर सञ्चालकहरू ग्यास नआएको दावी गरिरहेका छन्। विगत हप्ता दिनदेखि ग्यासको सिलिन्डर नआउँदा उपभोक्ताले निकै कष्ट खेप्नु परेको व्यवसायीहरूको भनाइ छ। व्यवसायीहरूका अनुसार ग्यासको सिलिन्डर उपभोक्तासम्म पुर्याउन नसक्दा व्यवसायीसँग उपभोक्ता रिसाउने गरेको समेत गुनासो गरेका छन्।
कुरा भनिहाल्छ ग्यास किन आएन, कसरी आएन। अब सार्वजनिक गरिदिएपछि हामीलाई पनि सजिलो भयो। आजदेखि मोबाइलमा, पुरा मोबाइलमा कोशी ग्यासले उद्योगले सबै ठाउँमा जहाँ जहाँ डिलरमा ग्यास आउँछ।
तर अहिले चाहिँ आइपुगेको छैन।
मेरोमा आइपुगेको छैन।
आउँछ?
अब मेरोमा त राति लोड भयो भने बिहान आउँछ। मेरो नो इन्ट्री छ, यता पनि गाडी राखिदिन्छ, यता पनि गाडी राखिदिन्छ।
नेपाल आयल निगमले पर्याप्त आपूर्ति भइरहेको दावी गरे पनि उपभोक्ताले भोगिरहेको अभाव तत्काल अन्त्य हुन नसक्दा ग्यास वितरण प्रणालीको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। अब वास्तविक समस्या आपूर्ति हो वा वितरण व्यवस्थापनमा भन्ने विषयमा सम्बन्धित निकायको प्रभावकारी पहल जरुरी देखिएको छ।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.